यो गोर्खा चौतारी अस्ति भर्खरै श्रमदान भएको थियो र आजदेखि चाहिँ तपाईँको यहाँ चाहिँ यसरी डोजर छ र यो कस्तो बन्दैछ भन्ने बारेमा थोरै जानकारी दिनेछु।
अलिकति यो थ्री इलिमेन्ट्स मध्येको ऐतिहासिक र अलिकति बेग्लै खालको चाहिँ आइडेन्टिटी दिने खालको संरचना हो यो। र यो हाम्रो यता फ्लेस बोर्डमा पनि हाम्रो देखाइसक्नु भएको छ, यहाँ पनि टाँसिरहेको छौँ। त्यही अन्तर बनाउनुको लागि अलिक सर्कुलर सेपको ट्रिकी टाइपको छ क्या यसको डिजाइन चाहिँ। अनि त्यसले गर्दा कलरहरूको म्याचिङहरू पनि अलिक फरक छ नि त। जस्तै यो लोकेसनको हरियालीमा त्यो खालको पहेँलो खालको अथवा अलिक खस्रो खैरो खैरो खालको कलर, अब यो कलर खोज्नै निकै लाग्छ क्या।
खैरो खैरो कलरको हजुर
यो हाम्रो अहिले गोर्खा चौतारीको लागि एकदम राम्रो सोइल कन्डिसन छ, त्यस्तो खालको छ।
है,
अर्को कुरो चिम्टाइलो माटोमा चाहिँ, चिम्टाइलो माटोमा पनि फाउन्डेसन बनाउँदाखेरि अन्तिममा गएर जग बसाउँदा यस्तै खालको गिटी र ऊ लगेर चाहिँ हाल्नै पर्छ। यहाँ त आफै पनि त्यही छ होइन, त्यसले गर्दा राम्रो भइगयो नि। यो खर्दुको चाहिँ तपाईँको हिउँदमा ड्राई सिजनमा ठुलो हुन्छ, बर्खामा सानो हुन्छ क्या।
अचम्म होइन, अचम्म होइन। खासमा के भएर त्यस्तो हुन्छ यो?
यसको त अब यहाँ तपाईँको जियोलोजिकल्ली हाम्रो आधारले हेर्ने भने चाहिँ त्यहाँको क्वार्जा टाइपको रक फर्मेसन छ होइन सर। त्यस पछाडि यो तपाईँको भेरेटार आसपासको रक फर्मेसन अलिकति इन्क्लाइनमा बसेको छ, क्वार्ज फर्मेसन है। त्यस पछाडि तपाईँको यो साँगुरी गढीको बेग्लै छ।
हजुर
त्यस पछाडि तपाईँको तल कार्की छाप भन्छ, उता तपाईँको लेउती जाँदाखेरि कार्की छाप भन्छ। त्यस पछाडि यो तपाईँको भेरेटारदेखि उतापट्टि नाम्जे एरिया फरक छ।
हजुर
त्यसपछि राजारानीको आसपासको रक फर्मेसन फरकले गर्दा चाहिँ यसको रिचार्जेबल चाहिँ हाम्रो पर राजारानीदेखि परतिर ओख्रेको पाटादेखि नै रिचार्ज हुँदै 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 आउँदा लगभग 4 महिना जति लाग्छ क्या। जानुभयो नि जोरधारे हो, जानुहोस्, तपाईँको त्यहाँ उल्टो हुन्छ क्या।
हजुर हजुर। अहिले छैन पानी।
अहिले अलिअलि बढेको छ अरे, अस्ति मलाई फोन गरेको थियो त्यहाँको अध्यक्षज्यूले फोन गर्नुभएको थियो।
हजुर हजुर।
अहिले चाहिँ बढो सर, धेरै राम्रो भयो, नत्र त हाम्रो 1 नम्बर ट्याङ्कीदेखि जति पनि घरलाई दिने चाहिँ समस्या छ भनेको थियो अस्ति। अहिले चाहिँ उतै गाँस्नु पऱ्यो उहाँहरूले चाहिँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ यो गोर्खा चौतारी अस्ति भर्खरै श्रमदान भएको थियो र आजदेखि चाहिँ तपाईँको यहाँ चाहिँ यसरी डोजर छ र यो कस्तो बन्दैछ भन्ने बारेमा थोरै जानकारी दिनेछु र प्राविधिक रूपमा हेरिरहनु भएको छ। यतिखेर चाहिँ हाम्रो गोर्खा चौतारीको प्राविधिक रूपमा पनि विशेष गरेर हेर्दै हुनुहुन्छ हाम्रो डम्बर सर हुनुहुन्छ। नमस्कार,
सेवा र सेवा, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर हजुर।
तपाईँको जिडब्लुटीको यात्रा कहाँ पुग्यो नि?
जिडब्लुटीको यात्रा लगभग मैले अब फिनिस गरेँ जस्तो छ।
हजुर,
जिडब्लुटी अन्तर्गत चाहिँ अब नयाँ प्रोजेक्टहरू गर्ने भन्ने छ।
जिडब्लुटीमा तपाईँ कति समय आबद्ध रहनुभयो?
जिडब्लुटीमा यता पूर्व क्षेत्रीय कार्यालयमा म लगभग 9 वर्ष 3 महिना 27 दिन कि कति दिन छ।
आमामा त्यति लामो समय रहनुभयो है।
हजुर हजुर।
तपाईँको त्यहाँ चाहिँ खास प्राविधिक रूपमा के हेर्नु पर्थ्यो?
त्यहाँ चाहिँ अब मेन चाहिँ हामीहरूले प्रोजेक्ट सर्भेयर एन्ड डिजाइनर भन्छ, पिएसडी भन्छ सर्टकटमा, त्यसको पोस्टहरू थियो मेरो चाहिँ।
हजुर हजुर
त्यो अन्तर्गत चाहिँ हामीले कुनै पनि खानेपानी योजना चाहिँ कुनै ठाउँमा बनियो भने गएर चाहिँ हामीले सर्वे गर्ने, डिटेल रूपमा सर्वे गर्ने, त्यहाँको भूगोल कस्तो छ, पाइपलाइन कताबाट लाने, मूलको अवस्था कस्तो छ, समुद्र सतहदेखि त्यसको अल्टिच्युड कति छ, त्यस पछाडि फर्स्ट ट्याङ्कीमा आउने अल्टिच्युड कति छ र लास्ट घरमा जाने पानीको पाइपलाइनहरूको डिजाइन, ट्याङ्कीको डिजाइन, कलेक्सन च्याम्बरको डिजाइन भन्छ होइन, अनि त्यसपछि डिस्ट्रिब्युसन च्याम्बरको डिजाइन, अनि पाइपको साइजहरू, तिनीहरू चाहिँ कति कति साइजको आउँछ, अनि त्यो पानी, त्यो खानेपानीले चाहिँ कति वर्षसम्म पुग्ने होइन, त्यो अनुसारको डिस्चार्ज छ कि छैन, त्योको चाहिँ हामीले 20 वर्षसम्मको डिजाइन गरेर चाहिँ त्यसरी गरिन्छ।
हजुर।
अनि सर्वे डिटेल गरेपछि त्यो आयो।
अब डम्बर सर, तपाईँ अन्ततगत लामो समय जिडब्लुटीको एउटा अनुभव होइन, प्राविधिक हिसाबमा विशेष गरेर खानेपानीको धेरै प्रोजेक्टहरू तपाईँहरू इन्भल्भ भएको सफल भएको छ। अब हुँदाहुँदै गोर्खा चौतारीमा जोडिनु भयो र जिडब्लुटीलाई लगभग लगभग बिदाई गरे भन्नुभयो होइन, त्यति लामो समय सर्भिस गर्नुभयो।
हजुर।
खानेपानी सम्बन्धी हेर्ने डिपार्ट चाहिँ सरेर गयो पोखरा होइन?
पोखरा साइज अलिक घटेको छ।
हजुर
पहिला हामीले 120 बनाइन्थ्यो भने त्यस पछाडि 80 बनाइयो, 80बाट अहिले 30-40वटा पर इयर बनाउने भन्ने छ।
हजुर,
त्यो चाहिँ अब खास चाहिँ के भएको भन्दाखेरि नेपाल सरकारबाट यो खानेपानी तथा ढल विकास मन्त्रालय अन्तर्गत चाहिँ अलिकति नेपालमा चाहिँ खानेपानी 95% 90% नै पुगिसकेको गाउँघरमा भएको कारणले गर्दा चाहिँ उताबाट चाहिँ फन्ड अलिकति रिड्युस पनि भयो, अनि प्लस खानेपानी नचाहिने भन्ने रिपोर्ट आयो नि त होइन।
त्यो भएर चाहिँ ओहो है,
अनि अब यसो गाउँघरमा हेर्दा चाहिँ पानीको अभावै देखिन्छ, तर रिपोर्ट चाहिँ अब त्यो किसिमको गएकोले गर्दा अलिकति फन्ड कटौती हुँदाखेरि कोही इच्छाले निस्क्यौँ होइन, कोही कटौती भयो, हो त्यस्तो छ स्टाफहरू चाहिँ।
सहरमै भनौँ न तपाईँहरू पनि कटौती। अब डम्बर सर, यो जुन यो अभियानहरूमा जिडब्लुटीको धेरै प्रोजेक्टमा जोडिनु भएको थियो, अब गोर्खा चौतारी चाहिँ आजदेखि त फिल्डमै उत्रिनु भएको छ। विशेष गरेर टेक्निकली पाटो हेर्ने भनेको गोपाल दाई अनि हाम्रो हर्कराज राई हुनुहुन्छ, पूर्व जिडब्लुटीका प्रमुख पनि हुनुहुन्छ होइन। अनि तपाईँले हेरिरहनु भएको छ, कस्तो संरचनाको बन्दैछ अथवा कति यो यसको बेस प्राविधिक हिसाबमा यो कतिको बलियो अथवा कस्तो तरिकाले बन्दैछ डम्बर सर?
यो त अब तिनवटा इलिमेन्ट्स भन्छौँ हामी चाहिँ। त्यसमा चाहिँ अब इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको फोर्सको कम्बाइन्ड जोइन्टको एउटा फन्ड भयो। त्यसले फेरि तिनटै इलिमेन्ट्सको हिस्टोरिकल ब्याकग्राउन्ड दिने भएकोले गर्दाखेरि चाहिँ यो अलिकति त्यही किसिमको ट्रिकी टाइपको न्यू आइडियाको रूपमा चाहिँ हाम्रो गोपाल साहबले चाहिँ सम्पूर्ण ओभरअल डिजाइन हेर्नुभएकोले गर्दाखेरि चाहिँ अलिकति यो थ्री इलिमेन्ट्स मध्येको ऐतिहासिक र अलिकति बेग्लै खालको चाहिँ आइडेन्टिटी दिने खालको संरचना हो यो। र यो हाम्रो यता फ्लेस बोर्डमा पनि हाम्रो देखाइसक्नु भएको छ, यहाँ पनि टाँसिरहेको छौँ।
हजुर हजुर,
त्यही अन्तर बनाउनुको लागि अलिक सर्कुलर सेपको ट्रिकी टाइपको छ क्या यसको डिजाइन चाहिँ।
ए हजुर,
अनि त्यसले गर्दा कलरहरूको म्याचिङहरू पनि अलिक फरक छ नि त। जस्तै यो लोकेसनको हरियालीमा त्यो खालको पहेँलो खालको अथवा अलिक खस्रो खैरो खैरो खालको कलर, अब यो कलर खोज्नै निकै लाग्छ क्या, त्यो खालको म्याचिङ गर्नको लागि चाहिँ निकै लाग्ने भएको छ भनेर गोपाल साहबले भनिराख्नु छ।
खैरो खैरो कलरको हजुर
फेरि यो मार्केटमा त्यो खालको पाउँदैन नेपालमा। अब यो त जे बिक्छ त्यही नै मात्रै ल्याएर बेच्ने हो यहाँ होइन।
नपाउँदो रहेछ। अब चाहिँ अर्डर गर्नुपर्ने भयो।
अब धेरै किसिमको कलर पिगमेन्टहरू मिसाएर चाहिँ बनाउनु पर्ने छ क्या, र झिकाउनु पर्छ होला कति कुरो, त्यसमा लाग्ने लिक्विडिटीहरू चाहिँ त्यस्तो खालको छ।
अब यो निर्माण सुरु भएको छ होइन, अब हुन त यो डोजरले सुरु गरिरहेको छ खन्न बेस चाहिँ, अब बेस चाहिँ कस्तो बन्दैछ?
बेस चाहिँ खास चाहिँ हाम्रो यो चाहिँ अलिकति यो धरानको लोकालिटी र यो एरिया चाहिँ पहिला एक समय चाहिँ डिपोजिटेड सोइल हो क्या, यो डिपोजिट भएको रिभर बेड मेटेरियलको डिपोजिटेड सोइल कन्डिसन धरानै सबै त्यस्तो।
ए ए हजुर
तर यो चाहिँ अलिक नयाँ खालको डिपोजिट हो। अब तल भानुचोक एरिया तल तल पनि माथि चाहिँ हल्का हाम्रो क्ले सोइल छ होइन, पहिला खेती नै हो नि त यो त। त्योदेखि तल तपाईँ फाउन्डेसन घरको कोट्याउनु भयो भने यस्तै ढुङ्गै निस्किन्छ। तर यो चाहिँ अलिक न्यू डिपोजिटेड सोइल हो के, त्यसले गर्दा यहाँ चाहिँ अब फाउन्डेसनको कुरो गर्नुभयो, फाउन्डेसन चाहिँ हाम्रो यो खालको यो डिपोजिटेड सोइलमा चाहिँ ब्ल्याक कटन सोइल चिम्टाइलो माटोभन्दा यस्तोमा चाहिँ हाम्रो कुनै पनि स्ट्रक्चर बनायो भने चाहिँ सिङ्क अथवा सेटलमेन्ट 10 mm देखि हल्का तल झरो पनि सँगसँगै यो ब्यालेन्स भएर जान्छ क्या। त्यसले गर्दा त योको लागि त यो हाम्रो अहिले गोर्खा चौतारीको लागि एकदम राम्रो सोइल कन्डिसन छ, त्यस्तो खालको छ।
है,
अर्को कुरो चिम्टाइलो माटोमा चाहिँ, चिम्टाइलो माटोमा पनि फाउन्डेसन बनाउँदाखेरि अन्तिममा गएर जग बसाउँदा यस्तै खालको गिटी र ऊ लगेर चाहिँ हाल्नै पर्छ। यहाँ त आफै पनि त्यही छ होइन, त्यसले गर्दा राम्रो भइगयो नि,
भनेपछि अत्यन्त राम्रो।
राम्रै देखिन्छ यहाँ चाहिँ।
हजुर, अब योसँगै अब यो पहिलो आजदेखि सुरु भएको, अब यसलाई के भन्छ भने सुरुको बेसमा चाहिँ एउटा फाल्टै टेक्निकल्ली रूपमा काम गर्नेहरू पनि हुन्छ भन्ने कुरा छ, उहाँहरूलाई कसरी परिचालन गर्नुहुन्छ यहाँले?
त्यसमा चाहिँ अलिकति हाम्रो टेक्निकल टिम 4 जना छौँ। ओभरअल गोपाल साहबको म्यानेजमेन्ट हुन्छ, म छु, हाम्रो पूर्व क्षेत्रीय कार्यालय हेर्ने regional coordinator officer Lalit Chandra Rai हुनुहुन्छ, अनि हाम्रो इलेक्ट्रिकल अन्तर्गत चाहिँ हाम्रो सिनियर के भन्छ एरिया वेलफेयर अफिसर AWO हाम्रो हर्क साहब हुनुहुन्छ।
हजुर हजुर
त्यति 4 जनाको टिमले चाहिँ अब यहाँ चाहिँ सबभन्दा हेर्नुपर्ने हाम्रो सिपेज, यहाँ हेर्नु त, अघि डोजर यहाँ सुक्खा थियो, डोजर चलेपछि पानी माथि आयो होइन त, हो नि, हो नि होइन सर?
हजुर हो हो
यहाँ हेर्नुहोस् है, देखाउनुहोस्। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ ओभरअल रूपमा हामीले सबभन्दा संरचना बनाउँदाखेरि लिकेज, पानी कसरी मुभमेन्ट हुन्छ त्यसलाई चाहिँ आधार मान्नुपर्छ। हाम्रो पानी र घामले नै हो नि त एक्सपान्सन हुने र कन्ट्र्याक्सन हुने कुनै पनि चिज, अनि कलरिङ पिगमेन्टहरू बगाइहाल्ने घाम पानीले गर्दा हो नि त। त्यसले गर्दा हामीबाट तल जमिनबाट चाहिँ कुनै पनि चिज चाहिँ नबिग्रियोस्, नभत्कियोस् अनि नपोचियोस्, डिके नहोस् भनौँ न, डिके नहोस् भनेर चाहिँ हामीले चाहिँ यहाँनिर गोपाल साहबसँग चाहिँ जियो टेक्सटाइल इम्पर्भियस लेयर भन्छ, जियो टेक्सटाइल चाहिँ युज गर्ने भन्ने छ हाम्रो। जस्तो उदाहरणको लागि जमिनबाट त हाम्रो माथि पानी जान्छ नि त, माथि चुस्छ नि त, जस्तो कुपीको सलेदो बाल्दाखेरि तलको मर्देल कसरी माथि चुसेको हो, त्यस्तै चिसोपनको ड्याम्प प्रुफ क्रोसको लागि चाहिँ हामीले जियो टेक्सटाइल युज गर्ने भन्ने छ।
मुनिको
तलको तलै रोक्ने, माथिको माथिबाट चाहिँ बाहिर ड्रेनेजको प्रब्लम चाहिँ हटाउने भन्ने छ। त्यसले गर्दाखेरि
भनेपछि त्यो पानीले चाहिँ यता संरचनालाई असर नपरोस्।
मेन संरचना बिगार्ने के हो त?
घरमा पनि सिपेज हुन्छ नि।
घरमा पनि तपाईँको इँटाहरू पुरानो पुरानो हेर्नु तल त मकिसकेको अनि सेतो सेतो त्यो चुना जस्तो पलाएको देखिन्छ नि, मेन त्यो हो नि त समस्या।
चुना जस्तो
यो अब थ्री इलिमेन्ट्सको चाहिँ सबभन्दा समस्या त्यो भयो भने त भोलि पर्सि त कोल्याप्स हुन्छ संरचना। त्यसले चाहिँ सबभन्दा राम्रो हेर्नुपर्ने यहाँ बाध्यता छ। यहाँको सोइल कन्डिसन प्लस सस्टेनेबल खालको लामो समयसम्म यो दिगो होस् भनेर चाहिँ त्यो संरचनाको लागि चाहिँ त्यो युज गर्ने भन्ने छ। र त्यसरी भयो भने चाहिँ आउने जेनेरेसन र अर्को जेनेरेसन हुन्छ नि त यो थ्री इलिमेन्ट्सको, त्यसलाई हेर्नको लागि पनि राम्रो हुने भयो नि त।
धेरै जस्तो दाताहरू डोनरहरूले चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ के भेटियो भने अब कस्तो टेक्निकली रूपमा अथवा यसको बेसमेन्टहरू कस्तो हुन्छ, यो कस्तो निर्माण हुन्छ भन्ने चासो थियो। डम्बर सरले धेरै कुरा क्लियर गरिदिनु भयो। अब यो एक स्टेप यो माथि उठिसकेपछि चाहिँ यो निर्माण कसरी अगाडि बढ्छ?
निर्माण त अब अलिकति यो अहिले कन्ट्र्याक्टर हाम्रो दिएको भनेको चाहिँ फर्स्ट फेज मात्रै हो क्या।
हजुर, फर्स्ट
फर्स्ट फेज भनेको जस्तो कुनै मूर्ति बनाउँदाखेरि यसो पराल सराल गरेर एउटा स्ट्यान्ड जस्तो मात्रै बनाउने उहाँको फेज त्यो हो। तर त्यस पछाडि चाहिँ अलिक राम्रो नै अब ट्रिकी टाइपको छ नि, सर्कुलर टाइपको छ, यसमा त कलर मिलाउनु पर्यो, त्यो खालको एक्सपर्टिज काम गर्ने टिम चाहिँ ल्याउनु पर्छ भनेर गोपाल साहब हामी सबै टेक्निकल टिमहरू र ओभरअल हाम्रो म्यानेजमेन्ट हेर्ने टिमहरूसँग सल्लाह गरिरहेका छौँ।
हजुर।
त्यो चाहिँ अलिक ट्रिकी टाइपको छ, जस्तो यहाँ संरचना हेर्दाखेरि हेर्नु त अलिकति यता सर्कुलर छ, त्यसमा बेस मिलाउनु पर्यो, अनि अलिकति त्यो मोनुमेन्टको कुराहरू छ त्यहाँनिर, त्यसलाई मिलाउनु पर्यो। मोनुमेन्ट पनि अब कत्रो डाएको राख्ने होइन, दाताहरू धेरै भयो भने त्यही अनुसारको त्यो त्यहाँनिर नेमिङ प्लेट राख्दा त्यही अनुसारको बढाउनु पर्यो फेरि होइन। धेरै कुरो यहाँनिर लास्टको फिनिसिङमा चाहिँ धेरै कुरो बुद्धि पुर्याउनु पर्ने छ र टेक्निकल टिमको अलिकति र मेन त अब हामी हेर्ने एक्सपर्टिज टिमहरू खोज्नुपर्ने हुन्छ र त्यो अनुसारै अगाडि बढिरहेछौँ, सरसल्लाह पनि गरिरहेछौँ। अहिले त यो फर्स्ट फेज भएकोले गर्दा उहाँलाई कन्ट्र्याक्टरलाई दिएको त्यही कारणले फर्स्ट फेजको लागि चाहिँ।
अब अहिले चाहिँ अब यो यसरी बनिरहँदाखेरि चाहिँ निकै प्राविधिक हिसाबमा चार चारजना लागिरहनु भएको छ, टेक्निकली पार्टहरू राम्ररी हेरिरहनु भएको छ होइन। यसमा अब जुन तपाईँले अघि भन्नुभयो तल मुनिको सिपेज अथवा त्यसलाई के भन्छ भने चिसो उठ्छ नि माथि होइन?
चिसो जस्तो उदाहरणको लागि तपाईँ लेखमा जानुभयो, बर्खामा जानुभयो भने के हुन्छ, घरभित्र तलको भुइँ त भित्तापट्टिको आधी जति भिजिसकेको भुइँ तपाईँले देखिसक्नुभयो गाउँघरमा, सम्झिनुहोस् त।
हजुर हजुर,
फेरि तपाईँ वैशाख जेठमा जानु त्यो चिसो पनि हुँदैन, अलिकति त्यो र त्योको चिसोपन र नभएको कलर चाहिँ अलिकति फरक देख्नुहुन्छ, त्यहाँ चाहिँ चिसो पनि यति चाहिँ आएको थिएछ है भन्ने कुरो अनुमान लगाउन सक्नुहुन्छ नि।
आउनु सकिन्छ।
हो, त्यसलाई नै रोक्नुपर्ने हो कि मेन। त्यसैले चाहिँ लङ लास्टिङ चाहिँ बढाउने भन्ने कुरो अर्थ हुन्छ। म चाहिँ मैले चाहिँ यो हरियाणाबाट चाहिँ मास्टर यो स्ट्रक्चरमा गरेको कारणले गर्दाखेरि अब यता नेपालको र इन्डियाको अलिकति फरकै हुन्छ शिक्षाहरू पनि होइन, देख्ने चिज देखाउने चिजहरू पढ्दाखेरि। मैले चाहिँ लाल किल्लाको पनि धेरै हेरेँ, 500 वर्ष अगाडि 600 वर्ष अगाडिको मुगल सम्राटको सभ्यता पनि हेरेँ।
ए
त्यस पछाडि आग्रा फ्रन्ट भन्छ, त्यो बेग्लै किल्ला हो, त्यसैको छेउमा छ विश्वको आश्चर्यजनक 7 मध्ये हाम्रो ताजमहल छ।
हजुर हजुर।
ताजमहलको मैले त्यो पानीको ड्रेनेजहरू होइन, त्यसमा 500 वर्ष अगाडि कसरी सिङमरमरलाई चाहिँ त्यो चिल्लो न चिल्लो बनाएर कसरी खोप्यो, त्यसको ड्रेनेज प्रब्लमहरू पनि हेर्ने मौका पाएको थिएँ कि। अनि यहाँ चाहिँ गोपाल साहबसँग हामीले लगभग त्यो गऱ्यो भने मात्रै धेरै वर्षसम्म चाहिँ इमारत खप्छ क्या, बनाएको स्ट्रक्चरको चाहिँ इमारत खप्छ। त्यसले गर्दा हामीले ड्रेनेज नै हो मेन जोगाउने चाहिँ। त्यसले गर्दाखेरि धेरै चाहिँ अब आउने जेनेरेसनको लागि पनि र हाम्रो भविष्यमा हेर्ने आउनेको लागि पनि त त्यसलाई चाहिँ अब यो आउने टिकट काटेर आयो भने राजस्व त यहीँको उठ्ने भयो। जस्तो ताजमहलमा तपाईँको एक दिनमा 1 करोड जति उठ्छ, जो पनि साउथदेखि लिएर युरोपको सबै मान्छे घुम्दाखेरि त्यत्तिकै चाप भएर मान्छे घुम्नु जान्छ। त्यसले गर्दाखेरि यो त राजस्व पनि उठ्ने भयो। आउने जेनेरेसनको सन्ततिहरू युकेमा बसेको छ, कता बसेको छ, बाहिर बसेको पनि खोज्दै आएर हेर्ने भयो नि। त्यो थ्री एलिमेन्ट्सको फेरि यो होइन, थ्री एलिमेन्ट्सको छ, त्यसले आउने जेनेरेसनले हेर्छ भन्ने हो क्या। यो चाहिँ हाम्रो थिम चाहिँ त्यही हो, लङ लास्टिङ नै होस् र त्यही अनुसारको सस्टेनेबल खालको संरचना बनाउनु पर्ने छ क्या।
अब यहाँहरू चाहिँ सधैँ चाहिँ अब यो लेबरहरू लाउँदाखेरि पनि चाहिँ गोर्खा वर्कर्सहरू हुन्थे होइन, अब यो पटक चाहिँ अलिक स्किलवाला लेबरहरूले चाहिँ युज गर्ने भन्ने कुरा छ, उहाँहरूलाई कसरी परिचालन गर्नुहुन्छ?
यहाँ चाहिँ अलिकति त्यो चाहिँ हाम्रो पूर्ण साहबले चाहिँ र अरू लगायत म्यानेजमेन्ट टिमहरू छ, उहाँहरूले चाहिँ अलिकति एक्सपर्टिज टिमहरूलाई छानेर, धेरै चाहिँ होइन, छानेर लगाउनु पर्छ भन्ने चाहिँ कुरो गरिराख्नु भएको छ। त्यो फाइनल हुनै बाँकी छ।
अब हजुर डम्बर सरसँग चाहिँ मैले एउटा अरू पनि कुरा सोध्नु के मन पर्यो भने नि, जस्तै अब यो त तपाईँले प्राविधिक रूपमा हेर्नु भएको छ, यो वास्तवमै अत्यन्त बलियो लामो समयसम्म टिक्ने संरचना बन्दैछ।
अब कस्तो हुन्छ त्यो नबनाइकन त हिस्टोरी नै बनिँदैन नि, आउने जेनेरेसनको लागि हो नि त। जस्तो मैले 500 वर्ष अगाडि अहिले टिकट काटेर चाहिँ कन्टिन्यू मान्छे मुगल सम्राटको सभ्यताहरू हेरिराखेको छ भनेपछि त त्यसलाई पनि यहाँ थ्री एलिमेन्ट्स हो त्यो बनाउनु जरुरी छ नि त, होइन र? सबभन्दा थिम नै त्यो हो के। त्यो बेलाको विश्वयुद्धमा कसरी लग्यो, फर्स्ट वर्ल्ड वारमा कसरी लग्यो, त्यस पछाडि आउने अब यहाँ तोप पनि राख्ने कुरो छ, त्यो त हिस्टोरिकलको अध्ययन गरिराख्नु परिरहेछ क्या यहाँनिर। त्यो अनुसारकै चाहिँ एउटा त्यो बनाउनु पर्छ भनेर चाहिँ लागिराख्नु भएको छ। अनि कुन कति अब कुनको 10 GR को हो कि 6 GR को हो कि भनेर नि रिसर्च भइरहेछ क्या। त्यो चाहिँ कुन राख्दा त्यो हिस्टोरिकल चाहिँ सबै आओस् भन्ने छ क्या।
अब तपाईँहरू चारजना हुनुहुन्छ, चारजनाले आफ्नो पाटो होला है हेर्ने पनि,
होइन, ओभरअल हाम्रो म्यानेजमेन्ट गोपाल साहबले हेर्नुभएको छ। त्यस पछाडि हामी चाहिँ कति कुरोमा अब सरसल्लाह दिने भन्ने छ, अनि कुनै पनि कुराहरू इम्प्लिमेन्ट गर्दा चाहिँ सरसल्लाहबाट चाहिँ फाइनलमा जाने भन्ने छ। मैले चाहिँ त्यसरी बुझेको छु, मेरो अनुमानमा त्यही हुन्छ होला।
भनेपछि अब यो 6 महिनामा एउटा संरचना चिटिक्क देखिन्छ होइन त डम्बर सर?
त्यो त टार्गेट त मिट गर्नै पर्छ भन्ने छ। फेरि यताको चाहिँ सबै आर्मी ब्याकग्राउन्डको हुनुहुन्छ, उहाँहरूकै फन्ड पनि हो, त्यसले गर्दा 6 मन्थमा चाहिँ लगभग कम्प्लिट बनाउनु पर्छ भन्ने छ। अलिकति एक्सेप्सनल केस र दसैँ तिहारकोले गर्दा अलिकति तानिन्छ कि भन्ने छ,
नत्र भने 6 महिनामा कन्फर्म।
6 महिनामा बनाउने भन्ने नै छ।
तपाईँ जिडब्लुटीमा रहेर काम गर्दाखेरि र अहिले पछिल्लो समय चाहिँ धरानमै नि मेयरहरूको सामफाङको यो अभियानमा निकै जोडिएर काम गरिरहनु भएको छ। अब अलिकति थोरै यो विषयभन्दा पछिल्लो समय धरानको यो अभियान र धरानको यो गतिविधिलाई तपाईँ एउटा प्राविधिक हिसाबमा त आफ्नो ठाउँमा छँदैछ, व्यक्तिगत रूपमा यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यसको अलिकति म चाहिँ ट्रिकी भन्छु कि अब सन्दर्भ वाइज भन्छु कि कस्तो भन्दाखेरि म चाहिँ सुदर्शनसँगै पढेको ओभरसियर चाहिँ अहिले जुन स्वकीय सचिव हुनुहुन्छ मेयरको, उहाँसँगै बस्दाखेरि एक दिन म यहाँ धरानमै बसिरहेको थिएँ, काम गर्दै थिएँ, उहाँलाई पनि थाहा थियो। त्यस पछाडि उहाँहरू चाहिँ खानेपानीको आन्दोलनमा खानेपानी सम्बन्धी मुद्दाहरू उठाइरहेको थियो, एडिबीको कुरोहरू उठिरहेको थियो।
पहिला नै
त्यतिखेर मेयर साहब चाहिँ मेयर हुनुभएकै थिएन क्या।
ए
त्यतिखेर चाहिँ मलाई सुदर्शनले बोलाएर, होइन तपाईँ अब तपाईँ सुदूरपश्चिम नि धेरै घुम्नुभयो, कर्णालीतिर घुम्नुभयो, नेपालको ओभरअल घुम्दाखेरि खानेपानी सम्बन्धी चाहिँ यहाँ चाहिँ यो धरानमा चाहिँ कस्तो खालको सोइल कन्डिसन छ, अन्डरग्राउन्ड वाटर टेबलहरू कसरी छ, कसरी पानी छ भन्ने कुरो चाहिँ उहाँले सोध्नुभएको थियो।
ए
त्यस पछाडि सुदर्शन, म र मेयर साहब, अहिले मेयर जो मेयर हुनुहुन्न होइन, अर्को साम्पाङ, उहाँ त्यतिखेर हुनुहुन्न थियो।
त्यतिखेर चाहिँ उहाँ हुनुहुन्न थियो।
त्यतिखेर चाहिँ उहाँले त्यो मुद्दा उठाइराख्दा चाहिँ मैले सानो त्यो ग्रिन टी भन्ने रहेछ क्या अहिले, ग्रिन टीको भित्र यतापट्टि रुममा बसेर कुरो गऱ्यौँ।
हजुर।
मैले ओभरअल एडिबीले गर्ने भनेको यो हो, अन्डरग्राउन्ड वाटर टेबल यो छ, जङ्गल त्यसरी बचेको छ, अनि यहाँको चाहिँ अलिकति गेग्रिङ टाइपको रिभर बेड मेटेरियल र हाम्रो चाहिँ स्टार्टिङ शिवालिङ पर्वत छ नि त यहाँ, यहाँदेखि त सिधै गङ्गोटिज मैदान र हाम्रो तल समुद्र इन्डियाको अन्तिम हाम्रो साउथ इन्डियासम्म नै भयो। तर यो उठेको पहाड त यहाँदेखि सुरु हुँदा चाहिँ बेस पोइन्ट र यो बिचमा चाहिँ अलिकति हाम्रो चुरे पहाडको रेन्ज चाहिँ 1700 हाराहारीमा हुँदाखेरि चाहिँ पानीको रिचार्ज चाहिँ एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अन्डरग्राउन्ड वाटर टेबल जुन पम्पिङ गरेको छ एडिबीले त्यसमा चाहिँ अलिक समस्या हुन्छ र लङ लास्टिङ चाहिँ हुँदैन भनेको थिएँ। अनि रिसोर्सहरू पनि यहाँनिर यो खोला, यो खोला, यो खोला छ, यो बिच सेउती र यो के अरे खर्दुको बिचको हाम्रो सहर हो, त्यतिखेर यता 20 नम्बर जोडिएको थिएन क्या। अनि हो त्यो बिचको जति पनि रिसोर्सहरू चाहिँ हाम्रो यता माथिबाटको छोट होचो पहाडले गर्दा चाहिँ लामो खोलाहरू चाहिँ हुँदैन र ठुलो खोला हुँदैन र पेरेनेबल टाइपको हुन्छ क्या यो खोला चाहिँ, बर्खामा ठुलो भइहाल्ने अनि ड्राई सिजनमा चाहिँ पानी नहुने भन्छ, पेरेनियल नन पेरेनियल भन्छ क्या, हो त्यो खालको खोला छ। अनि यही खोलाको जति परेको पानी चाहिँ रिचार्ज भएर तल अन्डरग्राउन्डमा गएकोले गर्दा पम्पिङमा चाहिँ सुक्नु सक्छ भनेको थिएँ कि। अनि अब त्यतिखेर त्यो भनेको थिएँ, जाने जति मैले भनेको थिएँ। पछि अब मेयर साहबले बिर्सिनु भयो के भने मैले सोधिनँ होइन, त्यतिखेर भएको थियो। त्यो चाहिँ हाम्रो यता खर्दुमा त्यो अलिकति यो खोला र बालुवा निस्किनुभन्दा 15 दिन अगाडि त्यसरी सल्लाह गरेका थियौँ कि यहाँ अलिकति उ भएको थियो नि त। त्यस पछाडि पछि चाहिँ अब चुनाव आयो के आयो, अनि मेयर साहबहरूसँग पनि चिनजान त थिएन। पछि कोका खोलामा सन्दर्भवाइज गर्नुपर्ने बाध्यता सर्वेमै भनी गरियो।
सर्वेमै पर्नुभयो।
त्यसमा म सम्झिन्छु सिके म्यामलाई होइन, अनि हाम्रो रेनको टिमलाई, त्यसमा पनि विशेषतः भक्त साहबले बारम्बार आउनुभयो, हाम्रो प्रोग्राम डाइरेक्टर हुनुहुन्थ्यो होइन खानेपानी अन्तर्गतको। त्यतिखेर चाहिँ RWSP भनिन्थ्यो, रुरल वाटर सेनिटेसन प्रोग्राम भनिन्थ्यो। त्योको भएकोले नाताले चाहिँ होइन तपाईँहरूले नै गर्नुपर्छ भन्ने भयो। अरूले पनि त्यसरी सुनाउँदै जानुभएपछि हामी गर्नुपर्ने बाध्यता हो, त्यसरी जोडिँदै आइयो।
जोडिनु भयो।
त्यस पछाडि त्यो बिचमा यो पनि बनाइयो हाम्रो यो निशाने ट्याङ्की, धन्यवाद ट्याङ्की पनि हामीले डिजाइनहरू निकै मजाले सरसल्लाहसहित गर्ने कोसिस गऱ्यौँ।
निशाने ट्याङ्की
त्यतिखेर हाम्रो ओभरअल अब यता त्यता मिलाउने चाहिँ हाम्रो पूर्ण साहब हुनुहुन्छ, सिनियर एरिया वेलफेयर अफिसर साहो होइन। अनि त्यस पछाडि त्यो बिचमा हर्क साहबसँग फेरि पर त्यो हाम्रो के अरे सुरुमा मेयर साहबले गर्नु पकुवाको पनि डिजाइन मैले नै गरिदिएको भनौँ न।
पकुवा
त्यसमा चाहिँ तलबाट पानी उ गर्ने होइन, अनि माथिबाट त्यो छानिएर आउने होइन, फिल्टरका कुराहरू पनि त्यसरी गरियो। जोडिँदै जोडिँदै आएपछि अब यता अब फुर्सदमा कहिलेकाहीँ अभियानमा पनि आउनुपर्छ भन्ने लाग्छ।
अहिले त अभियानमा पो सक्रिय। डम्बर सर, अब यो एउटा गोर्खा चौतारीको बेसमेन्टको कुरा गऱ्यौँ होइन, अब दाताले धेरैले बुझ्नुभयो होला, अझै पनि फेरि त्यस्तो खालको आयो भने म यहाँसँग सोध्ने नै छु। यो सर्दो खर्दो क्षेत्र जुन यो जलाधार क्षेत्र छ नि, यो अहिले जुन पानीको स्रोत छ नि, यो कतिको चाहिँ राम्रो स्रोत अथवा पानी उत्पादन हुने क्षेत्र हो, अथवा यो ठाउँमा जुन तरिकाले पानी निस्किरहेछ नि होइन, यसलाई कसरी लिनुहुन्छ?
यस्तो छ यो त नेपालमा चाहिँ अब यो यसको रिचार्जेबल चाहिँ क्वार्जाइट टाइपको रक फर्मेसन छ क्या। क्वार्ज भनेको चाहिँ अब नेपालीमा डल्सिङ ढुङ्गा टाइपको क्वार्ज फर्मेसन छ होइन। त्यसमा चाहिँ तपाईँको अब यता तपाईँको सर्दु एरियामा पनि क्वार्जाइट फर्मेसन छ होइन। क्याचमेन्ट एरिया चाहिँ सर्दुको अलिक धेरै छ, तर त्यो चाहिँ अलिकति पूर्वीय सम्मुख पाटाको मुख फर्केकोले गर्दा चाहिँ यो सर्दु जहिले पनि विचार गर्नु होला धमिलो पानी बग्छ के, अनि ठाडो भएकोले गर्दा चाहिँ भेलोसिटी चाहिँ बढी छ, अनि त्यसले गर्दा चाहिँ बढी यसले बालुवा सालुवा अनि यहाँको रिभर बेड मेटेरियलहरू चाहिँ खियाउने काम गर्छ।
आउँछ आउँछ।
यतापट्टि खर्दु भनेको चाहिँ तपाईँको अलिकति सानो एरिया छ भेरेटारको यतापट्टि र यो थाउजन्ड बुद्ध अनि प्लस तपाईँको साँगुरीको पुरानो किल्ला छ नि यो, त्यो बिचकोबाट चाहिँ आउने हुनाले गर्दा त्यहाँ चाहिँ दुईवटा जोरधारे मूल छ क्या। त्योबाट आउने चाहिँ अलिकति जङ्गल र काउन्सिन टाइपको सिस टाइपको रक फर्मेसन भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ सङ्लो बग्छ फेरि होइन, जहिले एउटा बाढी आएको हुन्छ एउटा सङ्लै बगेको हुन्छ। अनि यो हो फेरि निशाने हो अलिकति बढी आउने।
निशाने।
अनि अन्तिममा यो हो, यो चाहिँ उताको एवान होटल र उताको यो हाम्रो को ड्रेनेज र यो रोडको ड्रेनेजमै कलेक्सन भएर यो आएकोले र डिपोजिट सोइलले चाहिँ बगाइहाल्छ त्यो छ।
हजुर।
अब तपाईँको रिचार्ज भनेको चाहिँ हाम्रो यो खर्दुको चाहिँ तपाईँको हिउँदमा ड्राई सिजनमा ठुलो हुन्छ, बर्खामा सानो हुन्छ क्या।
अचम्म होइन, अचम्म होइन। खासमा के भएर त्यस्तो हुन्छ यो?
यसको त अब यहाँ तपाईँको जियोलोजिकल्ली हाम्रो आधारले हेर्ने भने चाहिँ त्यहाँको क्वार्जा टाइपको रक फर्मेसन छ होइन सर। त्यस पछाडि यो तपाईँको भेरेटार आसपासको रक फर्मेसन अलिकति इन्क्लाइनमा बसेको छ क्वार्ज फर्मेसन है। त्यस पछाडि तपाईँको यो साँगुरी गढीको बेग्लै छ।
हजुर।
त्यस पछाडि तपाईँको तल कार्की छाप भन्छ, उता तपाईँको लेउती जाँदाखेरि कार्की छाप भन्छ। त्यस पछाडि यो तपाईँको भेरेटारदेखि उतापट्टि नाम्जे एरिया फरक छ।
हजुर।
त्यसपछि राजारानीको आसपासको रक फर्मेसन फरकले गर्दा चाहिँ यसको रिचार्जेबल चाहिँ हाम्रो पर राजारानीदेखि परतिर ओख्रेको पाटादेखि नै रिचार्ज हुँदै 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 आउँदा लगभग 4 महिना जति लाग्छ क्या रिचार्ज हुँदै।
ए भनेपछि त्यो भएर चाहिँ
होरिजेन्टल्ली रिचार्ज बिस्तारै हुन्छ र यताको पाटा नि क्वार्जाइट फर्मेसनले गर्दा चाहिँ तपाईँ यो स्काई
वाक बनेको छ नि।
बनिएको छ नि वाक, त्यसकोदेखि यता आर्मी क्याम्पकोदेखि यता हेर्नुहोस् त कस्तो खालको के किरिङ मिरिङ किरिङ मिरिङ डल्सिङ ढुङ्गा जस्तो बसेको भित्ता देख्नुहुन्छ नि, यहाँ झार कुनै उम्रिन्छ उम्रिँदैन।
हो।
अनि कन्टिन्यू त्यो चाहिँ तपाईँको क्षयीकरण खी बस्छ के, क्षयीकरण हुन्छ। त्यसले गर्दा त्यहाँबाट मुभमेन्ट हुँदै हुँदै आउँदा चाहिँ रिचार्जेबल जब लामो हुन्छ उसको, त्यस पछाडि 4 महिना 3 महिनाको ग्याप हुँदा चाहिँ ढिलो आइपुग्ने हुँदा चाहिँ तुरुन्तै रिचार्ज भएको पानी आइ नपुग्दा त्यसको चाहिँ ग्याप हुन्छ, यहाँ नजिकको सुक्छ। त्यस पछाडि चाहिँ अनि यो हिउँदमा चाहिँ ठुलो, बर्खामा चाहिँ सानो मूल भएको हो।
हजुर। त्यही त, जस्तै अचम्म लाग्यो कि मलाई।
यस्तो चाहिँ रेयर केस हो तपाईँको। रेयर केस हो।
अनि तपाईँको चाहिँ फेरि बर्खामा झरी लागेको बेला पानी सुक्यो मूलमा भन्छन् है।
सुक्छ सुक्छ। मलाई यहाँ यो त म खर्दुको आफै पनि हो, पञ्चकन्या शिखरबास को खानेपानी अहिले बनाइसकेर पनि तपाईँ बर्खामा चाहिँ उ त्यहाँबाट मूल एक्स्ट्रा हाल्नुपर्छ बिचमै उ गरेर।
यो तपाईँको शिखरबासको खानेपानीको मुहान होइन? अचम्म पो रहेछ नि रमन सर।
अचम्म छ नि, यस्तो रेयर केस हो। त्यही कारण त यो क्वार्जाइट टाइपको फर्मेसन भनेको चाहिँ फरक हुन्छ क्या। त्यही कारण जति पनि तपाईँले पृथ्वीमा संरचना बनाउने भएकोले गर्दा माटो, भूगोल अथवा जियोलोजी चाहिँ सम्पूर्ण कुरो बुझ्नै पर्छ क्या। किनभने खानेपानी कहाँ बनाउनु पर्छ? यहीँ बनाउनु पर्यो। यो चौतारी हाम्रो गोर्खा चौतारी यहीँ बनाउनु, घर कहाँ बनाउनु पर्यो? यहीँ बनाउनु पर्यो होइन। जति पनि अब ठुल्ठुलो टनेलहरू पनि यहीँ बनाउनु पर्यो, घर बनाउनु पर्यो यहीँ बनाउनु पर्यो। त्यसले गर्दा चाहिँ जियोलोजी सम्बन्धी, माटो सम्बन्धी कस्तो छ त्यहाँको होइन, बियरिङ क्यापेसिटी कस्तो छ थेग्ने, अनि कुन खालको सोइल छ, चिम्टाइलो छ कि रक फर्मेसन अब डिपोजिटेड छ कि, त्यो सबै हल्का चाहिँ थाहा हुनैपर्छ क्या। नत्र त
भनेपछि आज डम्बर सरले अत्यन्त एउटा यो चाहिँ शिखरबासको जिडब्लुटीले नै खानेपानी बनाएर त्यहाँ जोरधाराबाट पानी ल्याउँछ।
हो।
अनि उहाँले मलाई भन्नुभयो कि होइन असारमा सुक्छ, सुक्खा चैत वैशाखमा चाहिँ यहाँ पानी ठुलो उम्रिन्छ भन्नुभयो। म पनि पत्याइनँ। अनि पछि मैले देखेँ, छक्क परेँ। आज तपाईँले क्लियर गरिदिनु भयो।
जानुभयो नि जोरधारे हो, जानुहोस्, तपाईँको त्यहाँ उल्टो हुन्छ क्या।
हजुर हजुर। अहिले छैन पानी।
अहिले अलिअलि बढेको छ अरे, अस्ति मलाई फोन गरेको थियो त्यहाँको अध्यक्षज्यूले फोन गर्नुभएको थियो।
हजुर हजुर।
अहिले चाहिँ बडो सर धेरै राम्रो भयो, नत्र त हाम्रो 1 नम्बर ट्याङ्कीदेखि जति पनि घरलाई दिने चाहिँ समस्या छ भनेको थियो अस्ति। अहिले चाहिँ उतै गाँस्नु भयो अरे उहाँहरूले चाहिँ, त्यस्तो हो नि त। त्यसले गर्दाखेरि यो जुन रिचार्जेबलहरू चाहिँ हाम्रो क्वार्जाइट टाइपको रक फर्मेसन भएकोले गर्दा चाहिँ अलिकति अब हेर्नु त अस्ति यत्रो बग्दै थियो, हेर्नु त अस्ति चढ्नै नसक्ने थियो, अहिले कति चाँडै यसको डिस्चार्ज घट्यो। त्यसले गर्दाखेरि यसको अलिकति विचार गर्नुपर्छ धरानलाई चाहिँ, किनभने यो चाहिँ हाम्रो चुरे पहाडको र तराईको इन्डिङ र चुरे पहाड स्टार्ट हुनेको बलेसी पोइन्टमा बसेको यो सहर हो नि त।
भनेपछि अब आज धेरै दिनपछि डम्बर सरसँग यस्तो कुरा गरियो, फेरि पनि हामी कुरा गर्छौँ, तर आज गोर्खा चौतारीसँगै खर्दो मुहान किन सुक्छ जोरधारा भन्ने कुरा पनि अत्यन्त रहस्यमय कुरा खुलाइदिनु भयो। डम्बर सर, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।